प्रिन्सिपल एसोसिएसन अफ नेपाल PAN ले विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न माग गर्दै शिक्षा क्षेत्र सुधारका लागि सरकारको ध्यान आकर्षण गराएको छ। अध्यक्ष सुदाम प्रसाद गौतमको नेतृत्वमा गएको टोलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री सस्मित पोखरेल समक्ष 10 बुँदे सुझाव पत्र बुझाएको हो। पानले विद्यालय शिक्षामा पर्याप्त लगानी गरी गुणस्तरीय रूपान्तरण ल्याउन, सामुदायिक विद्यालयमा पुनः जागरण अभियान सञ्चालन गर्न तथा परीक्षा प्रणालीलाई डिजिटल प्रविधिमा आधारित बनाउँदै सरल र प्रभावकारी बनाउन सुझाव दिएको छ। यसैगरी समयानुकूल र व्यावहारिक पाठ्यक्रम विकास, विद्यालयलाई डिजिटल लर्निङ हबका रूपमा रूपान्तरण, शिक्षकहरूको क्षमता विकास तथा उत्प्रेरणा अभिवृद्धि र शिक्षक दरबन्दीको असन्तुलन मिलाउनु पर्ने आवश्यकता पनि औँल्याइएको छ। सुझाव ग्रहण गर्दै मन्त्री पोखरेलले शिक्षा सुधारका लागि उपयोगी सुझावहरूलाई गम्भीरतापूर्वक अध्ययन गरी कार्यान्वयनतर्फ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।